स्वास्थ्यवर्धक एउटा अब्बल शिक्षा, अनुशासित एउटा चाहिँ समाजको रूपमा रूपान्तरित हुने दिशातर्फ केन्द्रीकृत हुनेछ। जनता माध्यमिक विद्यालय कालाकाटे सहयोगी भूमिकाको रूपमा प्रतिष्ठा एकाडेमी यो अवसरमा समावेश हुने सम्पूर्ण चाहिँ विद्यार्थी भाइबहिनीका अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आफ्ना बच्चाहरूको सुनौलो भविष्य, सुन्दर भविष्य जुन सपना देख्नुभएको छ, पक्कै पनि यी नानी बाबुहरूले त्यो सपना साकार पार्नेछन् भन्ने आशा र अभिलाषाका साथ आज यो जुन कार्यक्रममा इन्भल्भ हुनुभयो हाम्रो किरण सर, यो गढवा क्षेत्रकै खेलकुद विकासमा उहाँको 15-20 वर्ष अगाडिदेखि ठुलो लगानी छ। साँच्चै पनि यी भाइ बहिनीहरूले उहाँको चाहिँ योगदानलाई अझ अमर बनाउनेछन् भन्ने आशा पनि लिएको छु। र जनता मावि कालाकाटेका गुरुहरू भानु सर, सह प्राध्यापक भानु सर, बासु सर, हेड सरहरू र अरू चाहिँ शिक्षकज्यूहरू, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउँछु। विशेष गरेर हाम्रो चाहिँ दिउँसोको क्लासमा डिआईको भूमिकामा हुनुहुन्छ खेलकुद शिक्षक दीपक खड्का, यस क्षेत्रमा चाहिँ यसै क्षेत्रको हुनुहुन्छ। उहाँको एउटा अथक लगानीले यो सुन्दर समाज निर्माणमा अझ अग्रणी भूमिका निर्वाह गर्नेछ। सम्पूर्णलाई जसले जहाँबाट यो खेलकुदमा प्रायोरिटी दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद टक्राउँदै अबको शिक्षा हामीले भनिसक्यौँ, यो राज्यले पनि शिक्षा, स्वास्थ्य, खेलकुदलाई जोडेको छ, तर राज्यका स्थानीय सरकारहरूले खेलकुदलाई प्रमोट गर्न सकिरहेको छैन। हामीले खेलकुद जस्तै गरेर विद्यालय क्षेत्रमा स्वास्थ्य इकाइ केन्द्रहरू पनि आवश्यक छ। स्वास्थ्य पनि एउटा चाहिँ 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूले स्वास्थ्य सम्बन्धी जान्न पाउने नैसर्गिक अधिकार त्यो आम रूपमा जान्न पाउनुपर्छ भन्ने हो। स्वास्थ्य इकाइ अनि खेलकुद अनि गएर चाहिँ हामीले शिक्षालाई जोड्दै आवश्यक मात्रामा चाहिँ प्रयोगात्मक शिक्षाका लागि कृषिहरूलाई पनि जोडेर यो विद्यालय 12 कक्षा पढिसकेपछि विद्यार्थी घर फर्केर गएर पनि अब्बल बन्न सकोस्, आत्मनिर्भर बन्न सकोस् भन्ने नै हाम्रो चाहिँ लक्ष्य हो। यो लक्ष्यमा सबै जो जहाँबाट जोडिनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो, पुनः चाहिँ धन्यवाद टक्राउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।